Happy birthday to you. खुसी छ नि त, होइन? ठिक छ। ल, बर्थडे गर्ल है, बर्थडे गर्ल। है। आज के? ल, ल, भयो।
मैले फोटो खिच्नु भनेको यसमा। फोटो नभएको बर्थडे खिच्दा।
अँ।
हाम्रोबाट भिडियो मात्रै गरिरहेको।
अनि फेरि सेटअप बिग्रियो।
यो लाउँदा त बच्चा
ल, लगाउँ, तिमीले डबल हुँदो रहेछ। ए, त्यो बिर्सेर डबल ल्याएर रहेछ।
तपाईँले,
बेबी सावर भनेर।
तपाईँले लाउनु, तपाईँले लाउनु, हिरा, तपाईँले लाउनु। तपाईँले लाउनु।
ल।
त्यही भएर।
जुत्ता काट्ने। बस्नु,
एकचोटि लाउनु, एकचोटि। एकचोटि ल, अलि, अलि त। लाउँछ देखिनु त।
ल, ल। अहिले ठिक छ ल। यो अब यो भयो। यो चाहिँ हामीले यसमा गाडेर हेर्ने, हातले गर्दा हुन्छ। स्प्रे चाहिँ रेडी राख्नु छ। यो स्प्रे गर्न कसलाई आउँछ?
म गर्छु। त्यो बजाउने कसले अब?
तपाईँको त ड्युटी आएको छ।
मान्छे सर्टेज भयो यार।
त्यसो मार खाने। ल, यहाँ बस्नु। Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you, dear. Happy birthday to you. Happy birthday to you. Happy birthday to you.
अनि हिरालाई केही सल्काइदिनु न तिमी।
Happy birthday to you, dear. Happy birthday to you. भयो, बाल्नु पनि।
ल, ल, ल।
स्प्रे। यहाँ मान्छे बरु
अनि त्यो तिमीले फुक्ने हो नि त अनि त्यसो चाहिँ।
स्प्रे हानिदिने हो?
मुखमा चाहिँ धेरै नहानिदिनु ल।
पहिला, पहिला
जहाँ पनि सक्छु म।
मेरो मेकअप बिग्रिन्छ।
बलिहाल्यो।
किन भने? होस् क्या?
फुकेर फुक्ने। किन बोल्नु सर?
यतैबाट हो नि बाल्ने।
ल, ल। Happy birthday to you. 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 Happy birthday to you, dear. Happy birthday to you. ल, बर्थडे।
मेरो टाउको।
ल, ल, काट, अब के गर्नुपर्छ? अब तिम्रो जिम्मा अब हामीले गर्नुपर्ने चाहिँ।
अनि केक काट्ने बेलामा चाहिँ ह्याप्पी बर्थडे छैन।
Happy birthday to you. Happy birthday to you, man. Happy birthday to you. Happy मेरो पालो।
अलि सर पछि पछि।
Happy birthday,
ल है, ल फर्स्ट बाइट है।
happy
अर्को
ल।
birthday to you.
अनि तपाईँले खुवाउनु न, तपाईँले काटेर।
ए यहाँ
होइन, यही खालि है।
त्यही त्यही त्यही।
अँ
ल ल ल, ठिक छ। ल, त्यो हात त्यसमा गर, यो तिम्रो यो छुट्टै हो है।
प्लेट लिएर आउनु पर्ने नि है।
हजुर, ठिक छ।
नै ए ठिक हुन्छ।
Rockstar.
Happy birthday. अब रोबर
अर्को घरमा
हजुर।
हजुर, यसमा आएर न, यो त अर्को वाला हो कि
ल अब दिनुहोस्।
यसमा कि
खोइ त अनि म्याडमलाई के घसिदिएको यहाँ?
यो वाला हो। ल, के घस्ने अब?
के घसिदिनु पऱ्यो नि त हेत्तेरिका।
टिका मात्रै लगाइदिनु नबस्ने।
ल, म
कहाँ त्यस्तो कहाँ हुन्छ त अनि?
टिका यसको केक हो। ल ल ल ल, आउनु दिदी, दिदी आउनु।
त्यति त्यति।
ल, अब आउनु होला यो त्यसपछि।
केक हालिदिउँ।
अलि सानो सानो काट न अहिले। जान्छ तपाईँ त्यहाँ जानु।
दाइ हालेर काट्न आउँदैन है।
ह्याप्पी बर्थडे म्यामलाई, जन्मदिनको धेरै धेरै शुभकामना।
Happy birthday, happy birthday.
एक वर्ष बुढी भयो है।
ल, अब म्युजिक अन गर्नु त अनि सुरु।
अब
त्यहाँ माथि माथि राखेको छ।
ल कसरी गर्नु तिमीलाई मा गिटार बजाइदिनु अनि गिटार सर है।
होइन, हामीले यो खाना सिस्टम छैन नि त है। ल सर, अब तपाईँ अलिकति दिनु यहाँ फेरि।
ओहो अँ है, फोटो
अँ
ए खा
चाहिँ हान्नै पर्ने भयो।
फोटो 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 फोटो।
दिदी यता आउनु, यता यता।
यहाँ यता आउँदा नि हुन्छ।
ल, हाम्रो प्रेममा दिदीबाट सुरु हुँदैछ।
दिदी।
अनि
ल, उहाँले एकदम राम्रो आशीर्वाद दिनुभएको छ है।
के यो सकेको?
ल,
मेरो मोबाइलबाट खिच्नु न सर।
त्यो त माथि हाल्नु
ल दिदी न खुवाइदिनु उहाँलाई।
यहाँनिर यहीँ खुवाइदिँदा नि हुन्छ, यहाँनिर।
होइन, त्यो डबल हुन्छ नि त।
अब कुन गीत बजाउने अरे?
ल, ठिक छ, ठिक छ सर।
ए-लाइट की दुनिया में आपका स्वागत है। Bluetooth mode,
ल राजन सर, Rabi sir आउनु। हजुर
मेरो मोबाइलबाट एकपल्ट खिच्नु न बहिनी।
Bluetooth mode.
हजुर, उहाँले खिचिरहनु भएको आउँछ कि तपाईँलाई।
मेरो मोबाइलबाट एकपल्ट। आउँछ। अहिले मेसेन्जरमा पठाउनु है।
खोइ त केक हालिदिउँ न, खानु न अब त्यहाँबाट है। यो सबै हामी खाने गर्ने हो।
ल,
ल
चम्चा दुईवटा मात्रै लिएर आएको सर।
ल सर,
नभए यसकै चम्चा बनाउँदा नि हुन्छ, यसकै काट्नु कि चम्चा
हजुर,
ल पहिला गर्नु न।
यहाँ छ, यहाँ
सानो सानो चम्चा जस्तै बनाइदिए नि हुन्छ, यसो काटेर केक खानु।
चम्चा चाहियो सानो सानो। चाहिन्छ काट्नु छैन।
यहाँ छ, म काटिदिन्छु।
त्यो त गऱ्यो, दिदीले गर्नुभयो, सरहरू आउनु पहिला।
अँ
पहिला हाम्रो एउटा सामान्य गरौँ न, केक खुवाउने कार्यक्रम हुन्छ नि त, त्यस्तो भयो।
अँ।
सो साथीहरू, यहाँबाट चाहिँ मैले आफ्नो ओरिजिनल भोइस राखेँ, उता भने चाहिँ अब म्युजिक बजिरहेको थियो साइडमा, त्यो भएर चाहिँ अब धेरै बेर म्युजिक बजेको भिडियो राखेँ भने चाहिँ कपिराइट ट्याग लाग्छ नि त। सो त्यो कारणले गर्दाखेरि चाहिँ मैले आफ्नो ओरिजिनल भोइस नै राखेँ। र सो साथीहरू, मलाई चाहिँ एकदमै धेरै खुसी लागेको होइन यो वर्षको मेरो बर्थडे, किनभने मैले यसरी स्पेसल तरिकाले बर्थडे मनाएकै थिएन अहिलेसम्म र यो वर्ष चाहिँ एकदम स्पेसल बनाइदिनु भयो, त्यसको लागि चाहिँ thank you so much my dear husband. र मेरो विवाह पछिको पहिलो बर्थडे र हजुरलाई पनि धेरै धेरै धन्यवाद होइन। यति मैले सोचेकै थिइनँ कि मेरो बर्थडे यसरी हुन्छ होला भनेर। र यो म बोल्दैछु र पछाडि हेर्नुहोस् न साथीहरू, रवि सरले आएर यसरी बेलुन फुटाइदिनु भयो कि मेरो सातो गयो र साथसाथै फेरि हिरा सर पनि आएर फुटाउनुहुन्छ, पछाडि आएर थप्नुहुन्छ। र अब चाहिँ हामी केक खाने केक अब बाँडेर अब आफू चाहिँ खाने कार्यक्रम र यसो दुई चारवटा फोटो खिचौँ न त भन्ने भयो, किनभने यही दिन सधैँ आउँदैन नि त होइन। किनभने अब यो दिन आउनलाई मेरो अब बर्थडे आउनलाई पनि त एक वर्ष कुर्नुपर्छ भने चाहिँ अब यसरी मुस्ताङमा आएर बर्थडे मनाउने अवसर फेरि आउला या नआउला त्यो त थाहा छैन। अब भनिन्छ नि मान्छेको जीवन हो, आज यहाँ छ भोलि कहाँ हुन्छ त्यो त थाहा हुँदैन। सो एकदमै धेरै रमाइलो भयो, एकदम धेरै स्पेसल भयो, छोटो मिठो, मलाई चाहिँ एकदमै फ्यामिलियर पनि लाग्यो। हामी थोरैजना भए पनि एकदम मिठो र रमाइलो तरिकाले बर्थडे सेलिब्रेसन गऱ्यौँ। सो अब चाहिँ हामी यहाँनिर केक खाँदै अनि मिठा मिठा गफहरू कुराकानी गर्दै बसेर केक खायौँ। र अब के भन्ने होइन, किनभने अब यसरी मुस्ताङमा आएर बर्थडे मनाउन पनि सायद भाग्यमै लेखेको हुनुपर्ने रहेछ। मैले सोचेको पनि थिएन म यसरी यो वर्ष मुस्ताङमा आएर मेरो बर्थडे मनाउँछु होला भनेर। I am so lucky र I am so happy. र यति कुरा यसरी हामी केक खाँदै कुरा गर्दै थियौँ, के के कुरा गरिरहेको थियौँ होइन। ठ्याक्कै यतिखेर चाहिँ मैले राजन सरलाई देखेँ होइन, उहाँले केक खानुभएको देखेर चाहिँ मलाई यस्तो फन्नी लाग्यो क्या। अनि त्यही भएर चाहिँ मैले चाहिँ उहाँलाई के अरे भनिरहेको थिएँ, सर अब के अरे हजुरको फेस एकचोटि क्यामेरामा रिभिल गरिदिनु पऱ्यो, फेस देखाइदिनु पऱ्यो हजुरलाई भनेर अनि भनिरहेको थिएँ मैले जिस्किँदै, हिरा सर र म भएर मिलेर जिस्किँदै भनिरहेको थिएँ। तर साँच्ची नै उहाँ चाहिँ आएर क्यामेरामा फेस देखाइदिनु नै भयो उहाँले। र साथसाथै पछि रवि सर पनि आएर हाँस्दै हुनुहुन्थ्यो। र अब हुन त अब केक खाने आफ्नो आफूलाई कसरी सहज लाग्छ त्यसरी नै खाने हो, तर अब जे होस् जस्ट फन्नी भयो, एकछिन भयो नि रमाइलो भयो। र अब यो भन्दा भन्दै चाहिँ अब चाहिँ हामी उता मिठो गीत बजिरहेको थियो, हामी नाच्नुपर्छ है एकछिन भए पनि, अब केक त पचाउनै पऱ्यो, नत्र त अहिले फेरि खाना रुच्दैन भनेर अब नाच्ने भन्ने बित्तिकै हिरा सर झुरुक्क उठ्नुभयो क्या। अनि त्यसपछि त म पनि एकदम अब पछि म पनि नाच्न जान्छु भनेर गएँ।
तर यो सुप रोटी त खानु
अनि मैले एउटा चिज बिर्सेछु।
यो सुप के रोटीसँग खानु।
यो दिदी दिनु है, मैले एउटा चिज बिर्सेछु है। जस्ट एक सेकेन्ड।
लेकिन भन्नु
ए
म त खान्छु सर।
चिसो पो।
नाची नाची गर्ने
शाबाश
शाबाश बेटा, बहुत बढ़िया मुन्ना।
अब
कति हो तल माथि गरिरह।
म खाने कसरी भन्ने के यो?
वर्षको एकचोटि त होइन गर्छु।
तल त यस्तो हो क्या, हात यस्तो
कसो के कुरा लागेको पनि होइन।
त्यो ल्याउँदाखेरि यस्तो हो क्या। हजुर के थप्नुहुन्छ? निकाल्नु।
दिदीलाई र हामीलाई जाने एउटै काम लाग्छ होइन बाइकमा।
मलाई म पुऱ्याइदिन्छु।
कुकुर हुन्छ।
अझ यही मिङमा दाइको कुकुर भन्ने रहेछ नि त।
जङ्गलीको कि
भन न
घरमा के गर्ने नि?
भइरहेको चाहिँ
यति मात्रै।
जसलाई त्यो कस्तो भयो भने ठिकै छ।
मिठो हुन्छ। तेलै तेल छ त्यसमा, त्यो तेल भएर अब लास्टमा।
कामै दुख्यो चस्मा।
बिर्सिन्छ कि मेरो पनि एकदम बिर्सिन्छ।
मुस्ताङमा नि आएर बर्थडे मनायो, मुस्ताङमा नि आएर बर्थडे मनाउनु पाएको छ क्या मेरो।
खुसी छ नि त होइन? ठिक छ।
मान्छे यहाँ
केही छ भने अझै पनि यो बर्थडेको अझै छ अलिकति केही बाँकी भयो।
के अरे?
अझै पनि केही छ भने लास्ट सेसन हो नि त, एन्डिङ सेसन।
केही छैन।
ख्वाइस हो त।
बोलो।
बोलो।
नाइस हिराजी।
बर्थडे भन्ने कुरा एकदम ठुलो हुने रहेछ। मेरो छोरी चाहिँ स्कुलमा आफ्नो जन्मदिनमा एकदम मिठाई खुवाउँछ अरे के बिचरा।
धेरै सिरियस चिज हो त्यो। बर्थडे भनेको धेरै सिरियस चिज हो।
ल आजबाट एक वर्ष बुढी भइयो भनेर सूचना दिइहालेँ।
मोर वेट अझै धेरै जानु छ होइन।
त्यो भन्ने भयो नि त।
नाइस।
कतिचोटि जान्छ?
अब 23 वर्ष हुँदासम्म धेरै अप एन्ड डाउनहरू आयो होइन, अझै पनि आउँछ।
हो।
Still you got a fight होइन, होइन हिराजी?
हो।
अब चाहिँ लड्न सक्छु नि त होइन।
या, हाम्रो बोस।
स्ट्रङ हुन्छ क्या।
Yeah.
Bose.
Where boss is there, there is nothing to fear.
Sir मलाई बोस भनेर कुरै बोसकै
You are boss, bro. ल मसँग हिँड्नु। म पनि पुर्याउन आउनु भएन।
मलाई पुऱ्याउनु पाउँछ।
तपाईँ त धेरै भयो नि त यहाँ बसेको, तपाईँ त हिँड्दै आयो।
हो नि, ल सरले हालिदिनु भएको छ यसरी एकदम।
मैले हाल्छु। अन्डरस्ट्यान्डेबल, हजुर ठिक छ।
फेरि युट्युबको लागि मात्र होइन,
युट्युबको ठिक छ, ठिक छ।
त्यस्तो चाहिँ होइन फेरि।
गिटार नभए त सम्झिनु।
अघि जिब्रो खिस्किहाल्यो कि जिब्रो।
बोसले गिटार सम्झिनु भयो, त्यसमा मलाई सम्झिनु भयो।
म्युजिक म्युजिक
या, मलाई सम्झेर गिटार सम्झाएन होइन।
होइन, त्यो चाहिँ एउटा जस्टिफाई गर्ने एउटा आधार हो कि, हो कि नै सर भन्नु त?
या, जसलाई सम्झ्यो नि एउटै, गिटार पनि म हो, म पनि गिटार हो।
हो,
होइन, यो त भोलि गर्दा नि
भोलि गर्दा हुन्छ क्या।
भोलि बिहान गर्दा पनि हुन्छ, अलिकति हल्का क्लोजिङ गर्ने।
हुन्छ। अनि हिराजीले पनि हेल्प गरिहाल्नुहुन्छ,
म गरिहाल्छु, त्यसमा प्रब्लम छैन। म फेरि
म यहीँ बस्नु भए म पनि गरिहाल्छु, किनकि
मलाई त फेरि यो भाँडासाँडा धुने त त्यस्तो मलाई केही लाग्दैन फेरि।
केही लाग्दैन।
कुरामा फेरि अब हाम्रो राजन सरको बारेमा त भन्नै पर्दैन, फेरि उहाँ एकदम साइन्टिफिक।
म भोलि हाल्ने, म हानिदिइहाल्छु यो डिसहरू सब।
एक यो मामिला भनेन कि साइन्टिफिक यस्ता कुरामा अल्झिनुहुन्न नि त।
एकदम बस।
भन्नाले त्यो यताउता धर्म संस्कृति हरेक कुरामा त्यस्तो भेद छैन क्या।
या ब्रदर, उयो गोटा गयो अब है।
या
म बत्ती हेर्छु। कहाँ कहाँ एसओएसमा पढ्छु।
16 वर्षको भयो छोरी काठमाडौँ।
कता? काठमाडौँ? कुन ठाउँ?
के भन्छ बौद्ध नामग्याल स्कुल।
बौद्ध कुन स्कुलमा? ए नाम त्यही बौद्ध स्कुलमा हो। मात्र त
भयो है।
छोरा पोखरा
बन्द छैन?
ल चाहिँ एसओएसमा होला है।
होइन।
यो बन्द छैन